ल त साथीहरू, म चाहिँ अहिले यतापट्टि बारीमा आइरहेको छु है। तर म चाहिँ किन आएँ भन्दा चाहिँ म चाहिँ यहाँ थाङ्रा ल्याउन आएको साथीहरू। हेलो नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई नयाँ भिडियो। मैले जङ्गलदेखि, मेरो घरदेखि अलिकति यतापट्टिको जङ्गलमा चाहिँ म आइरहेको छु साथीहरू है। हाम्रो बारी हो, जङ्गल त होइन, बारी हो खासमा चाहिँ। र मैले चाहिँ अब जङ्गल भने है, केही छैन, जङ्गल त जङ्गलै हो। र बारी आएको छु साथीहरू। र म चाहिँ यहाँ के हेर्दैछु भनेर भन्दा चाहिँ थाङ्रा हेर्दैछु साथीहरू। थाङ्रा चाहिँ के लागि भन्दा चाहिँ काँक्रा, हाम्रो काँक्रा चाहिँ अब थाङ्रामा चढ्नु आँटेको छ नि त, थाङ्रामा चढ्दैछ है, चढ्नु आँटेको छ। र त्यसले गर्दाखेरि म थाङ्रा काट्नु आएकै साथीहरू। र थाङ्रा चाहिँ के को लानुपर्छ भनेर भन्दाखेरि चाहिँ थाङ्रा चाहिँ खासमा चाहिँ बाँसको, जुन तपाईँको बाँसको टुप्पाको हुन्छ नि, त्यो चाहिँ लानुपर्ने हो खास चाहिँ। तर भेट्छ कि भेट्दैन भइरहेको छ है थाङ्रा चाहिँ। र के को लगाउनु पर्ने थाङ्रा चाहिँ, खोइ के को लगाउनु पर्ने थाङ्रा? त यो लान्छु, एउटा चाहिँ पाएँ, यो लानु पऱ्यो थाङ्राको लागि चाहिँ। यसको पत्ता छिल्छु ल म पहिला ल साथीहरू, अन्त तपाईँलाई भेट्छु म एकछिनमा ल। पत्ता छिल्छु, त्यहाँबाट भेट्छु तपाईँलाई ल। एउटा काँचो अनि एउटा चाहिँ सुकेको भए ल। अब त जान्छु, किनभने अस्तिको पनि छ नि त पर कि। ल त्यो साथीभाइहरू लाग्यो ल। ल आइपुगेँ साथीहरू, ल बारी आइपुगेँ। ल बारीमा चाहिँ म मटन लाउँछु, हेरौँ। खन्ती त यहाँ छ भन्दै थियो। ल ऊ देखिहाल्नु भयो होला। ए अब यसले चाहिँ थाङ्रा खोज्दैछ, थाङ्रा खोज्नु थालेँ अब। ल साथीहरू एकछिनमा भेट्छु म तपाईँहरूलाई ल। थाङ्रा गाडिदिइहाल्छु ढङ्गै ढङ्ग। यहाँ छ नि थाङ्रा, चप्पल पनि ल्याएँ कि पहिले यहाँ यसलाई गाडिदिन्छु ल। दुईपट्टिबाट यहाँ छ नि, ल्याएको छु मैले। ल हेर्दै गर्नुहोस् है साथीहरू। म चाहिँ अब यहाँनिर थाङ्रा गाड्ने कपिटा खनिसक्यो साथीहरू, कपिटा बनाएँ। ल ल साथीहरू दामी भयो। ल हेर्नुहोस् त, दामी भएन यहाँ यति भयो नि हो, दामी हुन्छ। ल अब यहाँ दिनुपर्छ। ठिकै छ यहाँ मुनि, ठिकै छ है। खाना पनि उठ्नु
त्यही त भन्छ त।
उता आउन क्यामेरा
ए
ल बट्टा टार्नु छ। ल साथीहरू हेर्नुहोस् त, यति भए पनि काम भयो हो। अब अझै कामहरू छ हाम्रो, यसलाई अलिकति माथि माथि लानु छ हो। हेरौँ केले गर्नुपर्ने। ल हेर्दै गर्नुहोस् है साथीहरू।
काँक्रालाई यो काँक्रा हरियो छ, यो काँक्रा किन पहेँलो छ त है?
कुन चाहिँ?
यो त अस्ति भर्खर सारेको मैले, भर्खर सारेको त्यो माथि फुलको बिजनमा उम्रिरहेको थियो, जहाँ पायो त्यहीँ उम्रिएछ नि त।
यो चाहिँ
हो।
ल यहाँ मेरो वाइफ आइपुग्यो
नमस्ते है सबैजनालाई।
र भर्खर आइपुग्यो स्कुलबाट, नानीको ड्युटी।
यहाँ पनि हेर्नु नि,
उयो चाहिँ के हो यो? लसुन है,
कहाँ हो यो प्याजको साग? त्यो त छोरी ल्याउनु भएन भने काटेर ल्याउँदा ल्याउनु त हुर्किसक्यो,
प्याजको साग ल्याएको छु त अन्त ऊ छुरी फुल उठिसकेको छ है। र अस्ति हामीले रोपेको प्याजहरू तपाईँहरूलाई देखाउँछु साथीहरू। ल
सकिसक्यो। अस्ति कतिपल्ट सकिसक्यो।
अस्ति हामीले रोपेको यो सिमीहरू यत्रो भइसक्यो है।
बाँडिदियो घर
र यहाँनिर धनियाँहरू हेर्नु है साथीहरू, धनियाँहरू घरको लागि यो चाहिँ घरमा खाने यो प्याज अनि अस्ति रोपेको यहाँ नै सिमी यत्रो यत्रो भइसक्यो।
घर वरिपरि सबलाई बाँडिदियो।
र अहिले हेर्नुहोस् न, यति बेला पाउँछ त यस्तो छ है हो, यत्रो गरम छ आज त, डरलाग्दो गरम छ। आम्बो हेर्नु न, बारी सबै त गयो साथीहरू, सबै गयो बारी। अब पछि यसलाई चाहिँ हामीले वाल गऱ्यो भने चाहिँ ठुलो हुन्छ, नत्र चाहिँ देखाइदियो। आमामामा प्याज
हो यहाँ कति थियो अस्ति झन् प्याजको साग डल्लै बाँडिदिएको पो मैले
बाँडिदेऊ गुड, तिमी त बाँडेर खाने हो नि त हो अन्त।
सब घर वरिपरिकोलाई सबलाई बाँडेर पनि आफ्नो आफन्तलाई पनि पुऱ्याएर पनि पुऱ्यो।
ल
अब चाहिँ यो चाहिँ
अनि उयो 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 के अरे हौ, यो के हो?
यो 3 पल्ट भइसक्यो हौ टिपेको साग, प्याजको साग।
यो चाहिँ यो के हो?
खोइ
यो के रोपेको?
यो के हो त्यो घेरौला होइन हौ, यसलाई के भन्छ उयो हौ चिचिन्डा भइसकेको
घेरौला? ए अँ ल साथीहरू, अनि करेला देखाउनु पऱ्यो भने त ऊ माथि छ करेला है। हेर्नु है साथीहरू, करेला ऊ माथि छ ऊ। योपालि चाहिँ यतापट्टि भएछ करेला है, त्यहाँ सारिदिएको होला नि तिमीले।
अँ एउटै जग्गामा रोप्नु हुँदैन भन्छ नि त,
अनि यतापट्टि छ, एउटा चाहिँ यहाँ छ है।
एउटै जग्गामा नरोप्नु।
ल साथीहरू, अब एकछिनमा भेट्छु म तपाईँहरूलाई, ल एकछिनमा भेट्छु।
टिभीहरू देखायो, टिभीहरू देखायो।
हँ देखाएँ, लाली साग पनि भएछ योपालि त।
आफै उम्रेको दुईपल्ट खाइसकेँ, तपाईँ त घरमा बस्दैन।
ए अम्बोको हो र? त्यसो भए आफै उम्रेको अरे यो लाली साग चाहिँ दुई आमामा हो र, यतिका रडी भएछ त।
मैले 2-3 पल्ट खाइसकेँ, दुईपल्ट। म त स्कुलबाट आउनु सक्दैन खाएको।
ल अहिले एकचोटि गएर खाउँ न। ल अब फेरि म अलिकति काम गर्छु साथीहरू, ल म तपाईँहरूलाई एकछिनमा भेट्छु। दामी भयो झिक्रा। ए यहाँबाट निकाल्यो अहिले झिक्रा, बाँसको अस्ति फ्याँकेको थिएँ नि त कि यहाँतिर भयो छैन। ल त साथीहरू हेर्नु है, झिक्रा थुपारे हो। अब यसलाई चाहिँ काँक्राको वरिपरि लगाइदिनु कि दामी हुन्छ। ल फेरि बारीमा भेट्छु म एकैचोटि ल तपाईँहरूलाई। पसिना हेर्नु कस्तो भएको छ,
फेरि तर नानी पछाडि भन्नु कि के
यहाँ गाड्छु ल। ल साथीहरू अब एक कुरा गर्दै गाड्छु। यो लामो लामो त त्यहाँ गाड्दै हो ल, लामो लामो चाहिँ यता हो, मसिनो छोटो छोटो चाहिँ यहाँ राखिदिनु। यहाँ हेर्नुहोस् है साथीहरू, यसरी गाड्नुपर्छ,
Hello guys. आपा यो
यसरी गर्नुपर्छ। ए यसरी चाहिँ यो गाड्यो भने चाहिँ, यो यसरी गाड्यो भने चाहिँ ए यसले चाहिँ माथि पक्रिन्छ नि त हो।
आपा
हेर्नु है साथीहरू, तपाईँहरूले पनि घरमा यसो गर्नुहोस् होला,
घर बसेको बेला त हो।
घर बसेको बेलामा त हो है, बाहिर त चाहिँ।
मैले यत्रो गोडिसकेँ।
ल अझै छ यहाँ साथीहरू। अँ त्यो नत्र नानी बिग्रिन्छ हौ। ल यहाँबाट दिन्छु ल म, यताबाट दिन्छु है म। ल यस्तो गरेको छ भने चाहिँ, यसरी गाडी छ भने चाहिँ यता पनि जान्छ उता पनि जान्छ नि त। ल
हो त्यो सब्जी
ल अब चाहिँ तपाईँहरूलाई एक दुईमा देखाउँछु म ल, हामीले गरेको काम फेरि यो जुन गरेको छ हामीले फेरि तपाईँलाई एक दुईमा देखाउँछु।
दिनु यो झारगोडा झार गोड्नुपर्छ।
र मेरो छोरा पनि आइपुग्यो, के भन्नुपर्छ
हेलो गाइस,
त्यति मात्रै?
नमस्ते भन न।
नमस्ते।
ए ल छोरा त्यो बेटा उता जाउँ। ल मेरो वाइफले चाहिँ पुरा गोडिसकेको छ है साथीहरू।
नबज्यो झार ट्याममा थियो हौ।
बा
यहाँतिर उहाँतिर।
देख भाइ,
देखाउँदैछु, तपाईँलाई पनि देखाउँदैछु।
के भन्दैछ, के गर्नुपर्छ?
हेलो गाइस, हामी चाहिँ यहाँ बारीमा छु। यहाँ चाहिँ आमा छ, यहाँ चाहिँ आप्पा छ। यहाँ
के गर्दैछ
आप्पा चाहिँ काम गर्दैछ। हो, यहाँ माथि हाम्रो घर, आमा र यहाँ छ, यहाँ छ। आपा चाहिँ उयो लगाउँदैछ, भर्खर ऊ पर लगाइसकेको छ। यहाँ चाहिँ आमा काम गर्दैछ।
यो के हो नानी?
र यो
यो के हो?
मुला मुला धनियाँ,
यो मुला हो, धनियाँ हो।
त्यो खिच त हौ भाइ,
यो त्यसु त हौ,
कहाँ भित्र, यो भित्र
खिच्दै भन्न। खोइ देखाउ त, त्यसरी हल्लाउनु हुँदैन नि त हौ।
त भयो, त्यति भए हुन्छ त।
यस्तो गर्दैछु।
अँ खिच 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 खिच।
यहाँ
यहाँ छ।
यो चाहिँ हाम्रो क्युकम्बरको बोट भन न।
यो चाहिँ हाम्रो घरको बोट
यहाँ क्युकम्बर देखाउ न, क्युकम्बरको बोट प्लान्ट
क्युकम्बर प्लान्ट हेर्नु। यहाँ चाहिँ आपा बसेको छ यहाँ छेउमा। उनीहरू चाहिँ यहाँ स्कुल फल्दैछ यहाँ स्कुलको मुन्टा।
को मुन्टा हो।
हामीले
यो के हो नानी? यो के हो? यो देखाउ न, यो के हो भन त?
यो के हो भन्नु न,
धनियाँ हो भन।
धनियाँ हो यो। उयो देखाउँछु अब तपाईँहरूलाई। उयो हेर्नुहोस् है, सुन्नु त।
कसलाई देखाउने?
यो के हो? यो भाइ के हो?
यो
यो के हो?
कुन चाहिँ मकैको बोट
मकैको बोट।
पपकर्न मकै
यो मुला मैले अहिले जस्तै छरेको
यो त लैजाउनु हौ, हेर है, पाप भएर चाहिँ एउटा मात्रै गरम भयो।
अहिले भन्यो। मैले इस्कुसको मुन्टा टिप्छु। यहाँ हाम्रो आमाले यो किन नटिपेको हेर्नु है। यहाँ हेर्नु न, मैले दिएको प्याजको साग कत्रो कत्रो भएको छ, त्यो लामो लामो भएको छ।
ठस ठस भएछ
मकैको बिचमा अब देखेकै छैन।
मकै। यो चाहिँ भाउजूले रोपेको होला हौ है यिनीहरू। कोपी खै छोरा त, कोपी हेरौँ।
कोपी भएन, माथि खसको मात्रै भयो।
ए भएन, तानी हालै भएन होला हौ। ल कोपीहरू फक्रे चाहिँ सिपिएछ। ऊ गाजर पनि रहेछ, यो मुला। ल त लु नि छिटो।
अलिकति धनियाँ पनि लैजाउँ है।
ल धनियाँ टिप, ल टिप धनियाँ।
धनियाँ चाहिँ यस्तो भइरहेको छ कि धनियाँ चाहिँ यसरी बर्खामा चाहिँ नि यसरी मजाले यसरी नछरेर चाहिँ यसरी लस्कर छर्नु नि त।
पानी हाल्नुपर्छ त है।
म चाहिँ ट्राईको लागि यसरी लाइनमा सिबी जस्तै छरेको थिएन, राम्रो भएको छ है।
ए अँ दामी भएछ। ल आमामा, यो चाहिँ घरको अर्ग्यानिक
आमामा कस्तो चाँको हौ,
सागसब्जी है साथीहरू, धनियाँ। ल मेरो छोरा यहाँ।
सिबी जस्तै रोप्नु अरे नि त धनियाँ। बर्खा लागेपछि त के हो, यता उताबाट के झार उम्रेको चाहिँ मजाले उखाल्नु सकिँदो रहेछ हौ।
ए अँ ल हेर्नुहोस् है, सुन्नुहोस् है साथीहरू, तपाईँले पनि त्यस्तो आइडियाहरू।
यति भए त भयो। यसरी सिबी जस्तै रोप्नु अरे कि बर्खा लाग्दा चाहिँ। अनि त्यो अब अहिले चाहिँ बर्खामा चाहिँ पुरा झार उम्रिन्छ नि त, दुईपट्टिबाट यसो यसो गरेर यसरी पुरुक पुरुक निकाल्दा यता साइडबाट उम्रेको यसरी उखाल्दा चाहिँ सजिलो हुँदो रहेछ हौ।
ए
हो यहाँ हेर न कस्तो दामी भयो धनियाँ हो।
दामी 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 दामी
प्याजको साग अघि टिप्यो हो।
टिप्यो है। अँ
अन्त यहाँ एक दुईवटा मुन्टा टिप्छु ल मैले, तर मुन्टा अस्ति दिन पनि टिपेको हो, तर यो एक दुईवटा हुर्किएछ नि त।
ल हो यो मान्छेले त ल ल टिपिदेऊ, मुन्टा टिपिदेऊ। सिसुले पोल्छ भाइ अब तँलाई।
हौ आँखामा लाग्यो।
यहाँ कहाँ लाग्यो? दामी अर्ग्यानिक अर्ग्यानिक।
अर्ग्यानिक है, अर्ग्यानिक
अब त उयोहरू पनि भयो होला आयो त्यो मुन्टा के भन्छ उयो करेला के अरे त्यतिका हौ, निङ्ग्रोहरू तलतिर है, तिनकुनेतिर।
भयो होला नि। मेरो करेला चाहिँ यत्रो यत्रो भएको छ है। अस्ति प्रयासमाको देखेँ होइन, प्रयासमाको त ठुल्ठुलो भएको रहेछ होइन,
अँ उनीहरूको त तल गरम हो नि त हौ।
मेरो चाहिँ भर्खर यत्रो हुँदैछ। अनि झिक्रा पाएँ त यस्तो यस्तो
ए यसलाई पनि झिक्रा हाल्नुपर्ने रहेछ साँच्ची नै।
सबलाई एक एकवटा दियो बाँड्यो।
यति भए पनि हेर्नुहोस् है साथीहरू, यी बेलुकाको यसो।
एक साथ त अब सानो परिवारमा त पुगिहाल्छ।
अँ ल जाउँ